रक्ष गण रक्ष त्रैलोक्य रक्षक हर।
Hello guys, hello hello and नमस्ते, welcome back to my channel. Hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला। Next day next vlog guys. After long time आज चाहिँ मैले भिडियो बनाउँदिनँ भनेर बसिरहेको थिएँ। यसो अब बनाउनु नि मन लाग्यो, अघि नै अलिअलि खिचेको थिएँ, तर मैले खिचा मात्रै थिएँ, बोलेर चाहिँ होइन। त्यसमा चाहिँ सायद म भोइस ओभर गर्छु होला, न त टुन हुनसक्छ। आज चाहिँ हाम्रो पूजा हो दिवाली पूर्णिमा, अनि त्यहाँ सबै रेडी भइसक्यो। अब अनि इन्ट्रो बनाएको थिएन मैले, बनाउँछु भनेर बसिरहेको थिएन कि, अनि त्यहाँ भिडियो बनाइयो होइन। अनि त्यसपछि एउटा अब ल बनाइदिन्छु नि त भनेर अनि इन्ट्रो बनाउनु लाग्यो। जस्तो अब म चाहिँ यहाँ पन्युहरू लिनलाई लानु बाँकी थियो, अनि लिन आएको। आजको चाहिँ हाम्रो बोकाहरू चाहिँ यिनीहरू नि हुन् जस्तो होइन। म चाहिँ ल अब यो अहिले दुइटा लिएर जान्छु। अब अरू के के हो कुनै मलाई थाहा भएन, यहाँ हिँडै गर्छन् भने जतिखेर पनि लास्ट ल्याङ हुन्छ होइन। जस्तो ल तल गएर भेट्छ है त।
ओम रक्ष रक्ष गण रक्ष त्रैलोक्य रक्षक रक्षक वातन भयङ्कर भवलवत् दैव तर्क प्रसन्न सन्त मात्र जगत प्रभु वरदस्तं परम दैवाञ्छितं वाञ्छितार्थ अनेन फलदानेन फलदस्तु सदा मम। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजानन भूतगणादिसेवितं कपित जम्बो फलचारुभक्षणम् उमासुतं सुखविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
फर्स्ट अफ अल त सबैलाई धन्यवाद, जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद छ। आगामी पनि मेरो भिडियोहरू हेर्दै जानुहोला भन्न चाहन्छु। आज चाहिँ हाम्रो दाहालको कुल पूजा हो, अनि पूजा गर्नलाई हामी तल मन्दिरमा जाँदैछौँ। मैले जस्ट इन्ट्रोहरू जस्तो चाहिँ टाइप धेरै बनाएको थिएन कि, बोलेर चाहिँ धेरै बनाउनु पाएको थिएन, अनि भोइस ओभर गर्नु परिरहेछ। अनि एकदम व्यवस्थित तरिकाले यसपालि चाहिँ हाम्रो पूजाको सामानहरू मूल घरबाट लिएर जाँदा पनि सबजना जम्मा भएर लाइन लाएर गएका थियौँ। अस्ति नै पहिलो पहिलो पालि चाहिँ हामीले जो जो आउँछ सुई सुई दानी गरेको थियो होइन, अनि पछि एकैचोटि देउता निकालेर लिएर जाने गरेको थियो। यसपालि चाहिँ हाम्रो पुरै व्यवस्थित तरिकाले सबैजना जम्मा भएर एकै ठाउँबाट लर्को लाएर गएको थियौँ। अनि यसपालि चाहिँ हाम्रो पुजारी पनि राखेका थियौँ कि, अगाडि अगाडि पालामा चाहिँ पुजारी राख्ने गरेको थिएन। यसपालि चाहिँ पुजारी राखेर गरेर सबै विधि पुऱ्याएर पूजा गर्नलाई सल्लाह भएको थियो अनि त्यही अनुसारले सल्लाह गरेका थियौँ। अनि यिनीहरू चाहिँ ल जस्ट हाम्रो बोकाहरू भए आज पूजाको लागि लिएर आएको थियो। अनि सामानहरू लगेर हामीले यसरी त्यहाँ जम्मा पारेर खिर बाबर पकाउने कार्यक्रम पनि हुन्छ हाम्रो। त्यहाँ जस्ट मैले पछाडि पनि देखाएको छु, सबैजनाको घरबाट जति सकिन्छ त्यति चामल सामल अथेचा के के हुन्छ त्यो लिएर आउने, दुध सुध लिएर आउने गर्नुभएको छ सबैजनाले। अनि त्यसै गरी सब मिलेरै गरिन्छ। यसपालि चाहिँ अझ हाम्रो चाहिँ घर धुरीहरू घट्नु भएको थियो कि अलि टन्नै हुनुहुन्थ्यो मान्छे नै, अलि टन्नै हुन्थे। त्यहाँ एउटा आमा बित्नु भएको थियो अनि त्यस कारणले 10-12 घर धुरी चाहिँ घट्नु भएको थियो। अनि अलि मान्छे चाहिँ अलि थोरै हुनुहुन्छ। आज के हाम्रो?
आज हाम्रो दिवाली पूजा भाइ।
अनि
दिवाली पूजामा हाम्रो दाल बन्दीहरूको सबैजना भेला भइरहेको छौँ होइन, एकदम खुसी लागिरहेको छ।
अनि अरू
सधैँ सधैँ यस्तै हाँसी खुसियाली बन्न
दाजुभाइ मिलेर जहिले मनाउन पाइयोस्।
पाइयोस्।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अनि यो धुप सल्काउनु लागि देउतालाई।
के यो ऊ बनाउँदै हो के?
हजुर हजुर,
भाषण तैँले त यता हेर, यता हेर्न। आज चाँडै उठेछ कि यो? अनि ल ल राम्रोसित बनाउनु दाइ। अब अहिले पछि तपाईँको के हो अनि एकछिन सोधौँ ल।
Okay sir.
ल
राम्रो आइछ नि भिडियो दाइको।
दाइको त अरूको राम्रो नआयो नि, दाइको त खतरा हुन्छ नि फेरि।
आइहाल्यो। ओके।
यहाँ चाहिँ के भएछ भन्दा नि त्यो पकाउनको लागि ग्यास लिएर आएको थियो, ग्यास नै बिग्रिएछ कि। त्यो ग्यासको भित्रपट्टि एउटा पेपर चिरिरहेको रहेछ, नबलेर खोल्दा खोल्दा बल्ल बल्ल बन्यो। अनि जस्ट यहाँ चाहिँ हाम्रो अब त्यो खिर पकाउनको लागि ल आगो सागो बालेर स्टार्टिङ नै भइसक्यो।
मात्र जगत प्रभो वरदत्तं वरं देवाञ्चितं वाञ्छितार्थानेन फलदानेन फलदस्तु सदा ममः। गजाननं भूतगणातिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतहं सकविनाशकारकं नमामि विघ्नेश्वरपाद।
अझ यहाँ मान्छेको चाहिँ कमी भयो कि, सबैजना देश विदेशमा जानुभएको छ। अब देश विदेशमा जानुभएको दाजुभाइहरू पनि भएको भए चाहिँ अझ रमाइलो हुन्थ्यो। अब केही छैन, यही भिडियो हेरेर अब 2080 सालको हाम्रो दाहालको कुलपूजा कसरी भयो भनेर यसपालि भिडियो बनाएको छु, यही हेर्नु होला भन्न चाहन्छु।
आजको एकदम ठिक छ। आज हाम्रो कुल पूजा यो दाल बन्धुहरूको होइन, सबैजना दाजुभाइ भएर एकदम रमाइलो भइरहेको छ।
रमाइलो भएछ, रमाइलो गर्नु पऱ्यो नि, बल्ल बल्ल वर्षमा एकचोटि आउने पूजा।
यो अङ्कललाई शङ्ख
यो वर्ष अलिकति हामी अलिक फरक ढङ्गले पूजाआजाको कार्यक्रम सुरु गरेका छौँ। हिजोसम्म हामीले पण्डित राख्ने चलन थिएन रहेछ। यसपालिबाट मूल पण्डितलाई चाहिँ राखेर पूजा सुरु गरिएको छ। विधिवत रूपमा गर्दै आएको पूजालाई हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयत्नमा छौँ। भोलिका सन्ततिले पनि के कसरी जाने भन्ने कुराको लागि पनि पूजाको एउटा सिस्टम र पद्धतिलाई अगाडि बढाउँदै गएका छौँ। यसमा हामी सबैजना भाइ बहिनीहरू जम्मा भएर वार्षिक रूपमा गर्ने यो कुल पूजामा सबैको साथमा कुलको चाहिँ रक्षा गर्दै पूजा गर्नलाई एउटा विधि र पद्धतिमा बसेर वैदिक सनातन धर्म अनुसार हामी लागेका छौँ। यसमा भाइ कुलमा चाहिँ सबैको चाहिँ साथ र सहयोग छ। त्यस साथ र सहयोगमा चाहिँ हामी चाहिँ खिर बन्छ, पाबर बन्छ, पुरीहरू अनि ल्याएका नरिवलहरू चाहिँ प्रसादको रूपमा ग्रहण हुन्छ। हामीले बलि दिने चलनलाई निरन्तरतै छ, तर पनि हामीले चाहिँ बलि भोग खुवाउने चाहिँ छोडियो। 3 वर्षदेखि हामीले नरिवललाई पूजा गर्छौँ।
बोकालाई चाहिँ साइडमा काट्ने चलन छ। साइडमा काटेर पूजा गर्ने चलन छ। यहाँको एउटा परम्परालाई चाहिँ निरन्तरता दिने कार्य सबै कुरामा छ र यो भोग खुवाउने भन्ने एउटा चाहिँ चलन थियो, त्यसलाई चाहिँ अलि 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 पृथक ढङ्गले अगाडि सारिएको छ। यसरी नै हाम्रो पूजाहरूको वैदिक सनातन धर्मअनुसार एउटा कुलको संरक्षण गर्दै कुल पूजा गर्यौँ।
अनि बोका पूजा गर्दाखेरि पहिला के गरेर पछि के के गरियो त? पछि
पछि चाहिँ हामीले पूजा गरेर
भोग नखाने भने, भोग नखाने भनेर हामीलाई चाहिँ अब गरिराखेको चलन
चलनलाई
निरन्तर
अगाडिदेखि यो गरेको छोड्नु हुँदैन।
हुँदैन।
अनि एउटा चाहिँ अब शिला अब राखेर होइन थानदेखि
शिलामा भोग दिने चलन चाहिँ हामीले हामीले
त्यो गरेर ल्याइदियो। हामीले कुलदेवतालाई सोधेर उनलाई बक्साएर अब के गर्ने त, हाम्रो बाबु बाजेहरूले गरिराखेको चलन हामी के गर्ने, छोड्ने कि नछोड्ने, के गर्ने भन्दाखेरि तिमीहरू गरिरहेको चलन चाहिँ हामीले एउटा चाहिँ शिला राखेर चाहिँ यो गरिदेऊ, अनि हामी खुसी नै छौँ।
निरन्तर दिने।
र हामीले के गर्ने त भन्दा हाम्रो थानमा चाहिँ नरिवलहरू सबै ल्याएर नरिवलहरू चाहिँ फुटाउने, नरिवल चढाउने होइन, त्यो सबै गर्ने, होम आदि गर्ने, फेरि होम आदि गर्ने, त्यो सबै काम चाहिँ गरेर अनि कुलदेवतालाई हामीले खुसी पार्ने
त्यही हो, अहिले हाम्रो पूजा निरन्तर जारी छ।
कुरा चाहिँ।
अहिले म टाइम टाइममा अपडेट गराइरहन्छु।
अरू
सो ल हाम्रो चाहिँ पूजा जारी नै छ। आजको हाम्रो उहाँ मामा डाङ्ग्रे यता हुनुहुन्छ, भान्जा डाङ्ग्रे, अनि म यता भित्र देखाउँछु ल त। यहाँ चाहिँ हाम्रो बाबा रेडी हुनुहुन्छ। खिर खोइ ल, खिर यहाँ छ। दाइले पकाउनु भयो आज, एकदम मिहिनेत गर्नुभएछ दाइले। कस्तो मिठो छ नि दाइ? मिठो नभए नि प्रसाद भने मिठो मानेर खानुपर्छ। मिठो नभए नि मिठो मानेर खानुपर्छ प्रसाद त। ल दाइ, तपाईँको मिहिनेत कति छ आज? दाइ अस्तिदेखि लागि पर्नु भएको थियो, अस्ति यो पार्टी सभा पनि दाइले पनि गर्नुभएको। उहाँको मिहिनेत कटा, तपाईँको नि हल्का हल्का सहयोग त गर्नु पऱ्यो नि। पऱ्यो पऱ्यो दाइ त्यो त। सो ल यहाँ पहिला पहिला चाहिँ हाम्रो त्यहाँ आगो बालेर पकाउने चलन थियो, अहिले चाहिँ अपडेट भइसक्यो, हामी पनि ग्यास र चुलो विकास भइसक्यो। अब जहिले कहाँ पुरानो गर्ने। उहाँलाई चाहिँ छुट्याउनु नहुने मान्छे। ल भन्नु तपाईँ, तपाईँको मात्रै
एकदम रमाइलो भइरहेछ। दाजुभाइ जम्मा भएर होइन, हाम्रो भिनाजुले हाम्रो भइरहेछ।
आउनु पऱ्यो भने यिनीहरू नि यिनीहरू ल गीत गाइदियो कान्छीहरू एउटा। नमस्ते गर, गीत गाइदियो नि त एउटा। के नआउने किन? त्यो हाल्नु त, हाल्नु त ठुल्बा, त्यो हाल्नु न त्यो अबिरहरू।
यो
त्यहाँको होइन, बिस्तारै तपाईँले अघि लागेको जस्तै लाउनु।
ए यहाँ हामीहरूको चाहिँ अब यहाँ 64 यो कुलदेवतालाई चाहिँ बनाएर चाहिँ हामीले बनाउने चलन छ, गरिरहेको छ। 64 मानिराखेको छ हाम्रो कुलदेवतालाई। कुलायनी कुलदेवता भगवान्लाई हामीले यस्तो गरिराखेको छ। फेरि भगवान् यस्तो पारेपछि हामीले यहाँ कुलदेवताहरू खुसी हुनुहुन्छ। त्यसै बाबु त्यो ए बाबु त्यो पाती ल्याऊ पाती।
नमः।
यहाँ चाहिँ हाम्रो अब नरिवल पूजा हुँदैछ, नरिवल फुटाएर। अब यहाँ चाहिँ जस्ट अब हाम्रो पूजा सुरु हुन लागिसक्यो, अब एकछिनमा सुरु हुन्छ ल, पछाडि हेर्नु होला है त। एन्ड अनि के भन्दाखेरि मैले चाहिँ त्यो जस्ट देउताहरू उफ्रिया बेला चाहिँ त्यो साउन्ड हालेको छैन। मलाई त्यहाँ अलिअलि मान्छेले सजेस्ट गर्नुभएको छ, त्यो अरू चाहिँ काम्या साम्या चाहिँ हाल्दा केही फरक पर्दैन भनेर, अनि त्यो बोल्यावाला चाहिँ नहाल भनेर, अनि जस्ट मैले बोल्यावाला पार्ट चाहिँ म्युट गरेर त्यसमा चाहिँ म्युजिक हालिदिन्छु।
हाल्नु हाल्नु अङ्कल।
ग्यास सुरु अब ग्यास
पानी नहाल है।
प्रसाद होइन यो दाइ?
हो प्रसाद पुग्छ आन्टी, पुग्छ। त्यो त बनाइदिनु होइन।
ठुल्ठुलो अलिक ठिक ठिकै बनाउनु, त्यो सानो पनि बनाउनु पर्दैन धेरै।
ल आफ्नो आफ्नो सङ्कल्प पालै पालो ल्याऊ ल, ग्रहण गर्नु पर्यो ल।
पहिला मामाको हातमा हालिदिनु सबैले, अनि उनले भाग लाउनु।
ढोक्नु पर्यो, ढोक्नु पर्यो।
कन्या पूजा नौजनाको भयो ल।
खोइ ल ढोक्नु पर्यो है।
ल 10 जना भयो। आहा।
ए हाम्रो सानी पनि आएछ त।
ल ल ल।
ए प्रसाद प्रसाद। बोका देख्नु पर्यो नि होइन दाइ?
हो बराबर।
ए गुरुबा।
ल ठुल्बा ठुल्बा यहाँ हाल्नु त। ठुल्बा।
सबैले आउँछ।
सबैले त्यहाँबाट हुत्ता मिर्काउने होइन, औधीमा पर्ने गरेर मिर्काउने है।
सबैलाई हुन्छ। ए बाबु ल ल ल ल।
गफ गर्नु ल, गर्नु न गर्नु।
ए गफै आउँदैन। ए बाबु कस्तो लागिरहेको छ भाउजू भनेर आफै सोध्दैन।
होइन कस्तो लाग्छ भाउजू? तपाईँ सोध्ने बुढी कस्तो लाग्छ ए बुढी भनेर सोध्नु, सोध्नु सोध्नु न।
रमाइलो लागिरहेको छ अरे। कस्तो लागिरहेको छ हाम्रो तिहार पूजा?
त्यतै हेर्नु पऱ्यो नि, यता हेरेर पो सोध्नु मिलेन नि बुढीलाई त। सो गाइज ल आजको चाहिँ हाम्रो पूजा पनि सम्पन्न भयो। अब त्यहाँ खिर बाबर भाग लाउने कार्यक्रम हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। खिर चाहिँ हाम्रो भाग भइसक्यो अनि बाबर चाहिँ त्यहाँ गर्दै हुनुहुन्छ।
यता मन्दिर चलाउने भाग
अब चाहिँ यतापट्टि हामी यहाँ सहभागी भएको हाम्रो भक्तजनहरूलाई वितरण हुन्छ होइन, जस्ट देख्न सक्नुहुन्छ। त्यही हो, म आजको भिडियोमा चाहिँ धेरै भोइस ओभर गर्छु होइन।
एकचोटि छ नि यो नामहरू सुन्नु है।
यसपालि चाहिँ हाम्रो लाइन बसेर टिका लाउने चलन आएको थियो, अनि सबैजना लाइनमा बस्नुभयो।
ल है, टिकोला प्रसाद बाँड्ने चाहिँ यहाँ खटिनीमा। बाबु यता हेर न, आऊ। ए लाएको छैन।
ओम मन्त्रार्थ सफल पुण्यलाभं शतं संवत्सराणां दीर्घमायुरस्तु।
होइन अनि भरत तिम्रो भइहाल्यो।
यसपालि कडा रहेछ नि त सिस्टमलाई, बाहिर पनि लाइन सिस्टम राखेछन्।
प्रसाद त प्लेट प्लेटमा हो।
त्यस्तो व्यवस्थित चाहिँ हुनुपर्छ।
झोला हटाएर यी प्रसाद फिजाउँ न, सानो
प्रसाद फिजाउने होइन, प्रसाद त बाँड्ने हो। कति कट्नु
कति भने बिहानदेखिबाट यस्तो प्रसादहरू बनाउनु यताउति होइन, एकदम रमाइलो भयो।
रमाइलो पनि। आज मासु के गर्ने त नि?
मासु अब
कति लाने?
मासु 3 केजी।
3 केजी मात्र? यत्रोजनालाई 3 केजीले पुग्छ त? पुग्दैन होला है।
तेलमा भुटेर राख्नुपर्छ।
पानीमा भुटेर राख्ने होइन?
4-5 दिनमा पुग्छ।
पूजाको तेलमा भुट्नु हुँदैन, पानीमा भुट्नुपर्छ।
तेलमा भुट्ने होइन, त्यसै भुट्ने, त्यसै मलले भुट्ने।
सो गाइज ल जस्ट यो भिडियो पनि मैले क्लोज गर्नु भ्याएको थिएन। अब पार्टी सार्टी सक्यो होइन, ए पार्टी भन्दा पनि पूजासुजा सक्यो। अनि त्यसपछि एउटा पछिको त्यो बोकासोका काटे यताउतिवाला भिडियो चाहिँ जस्ट अलिअलि खिचेको थिएँ मैले, त्यो चाहिँ राख्दिनँ। अनि जस्ट रमाइलो भयो कि यसपालिको पूजा चाहिँ नेक्स्ट लेभलै भयो कि, दामी रमाइलो भयो। व्यवस्थित ढङ्गले नै पुरै त्यो विधि पुऱ्याएर यताउति बाजे साजे राखेर गरेको थियो यसपालि चाहिँ। अनि रमाइलो भयो त्यहाँ पूजा गर्न पनि, हामीलाई पनि सबै थरी रमाइलो नै भयो। जस्ट अब देश विदेशमा हुनुभएको दाजुभाइहरूले चाहिँ अब यही भिडियोको माध्यमबाट हेर्नु होला अब हामीले कसरी पूजा मनायौँ भनेर नै मैले एउटा उता विदेशतिर बस्नुभएको दाजुभाइहरूलाई नि हेर्नु पाउनुहुन्छ भनेर जस्ट भिडियो बनाएको होइन। जस्ट कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, एउटा लाइक र कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि सबैजनालाई कुलदेवताले रक्षा गरून् भन्न चाहन्छु। जस्ट प्रे फर अरू त के भन्नु छ र, जस्ट यही नै हो, रमाइलो नै भयो। अब आगामी भनौँ न, अब अर्को साल पनि रमाइलोसितै मनाउनु पर्छ। जस्ट अर्को साल चाहिँ अझ मैले भिडियो बनाउँछु भनेर बसिरहेको थिएँ कि आज मैले, अनि त्यहाँ पनि ठुलोभाइहरूले यताउतिले भिडियो बना भन्नुभयो। अनि त्यसपछि एउटा बनाऊ कि नबनाऊ, बनाऊ कि नभइरहेको, बनाऊ भइरहेको थियो। अनि नबनाएको पनि धेरै भयो थियो, ल कन्टेन्ट पनि भयो भनेर जस्तो बनाइरहेको हो। जस्ट रमाइलो भएको थियो। हेरेर यतिन्जेलसम्म अन्तिमसम्म हेरेर बस्नुभएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब छिटै नै अर्को भिडियो भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई गाइस।